महानगरपालिका वडा नम्बर 11 मा आएका छौँ र उहाँ दाजुले चाहिँ सर्प मार्न हुँदैन, बचाउनुपर्छ भन्ने अभियानमा लाग्नु हुँदो रहेछ।
हो, एकदम एकदम
उहाँसँग स्टिक नहुँदा पनि उहाँले सर्पहरू समाएर उद्धार गर्नुहुँदैछ, खुसी लाग्यो। र उहाँ दाजुले चाहिँ समातेर ब्यान्डेड करेट, लक्ष्मीनाग नेपालीमा ब्यान्डेड करेट उहाँले चाहिँ उद्धार गरेर यो डब्बामा बन्द गरेर हामीलाई चाहिँ खबर गर्नुभयो।
एकदम एकदम एकदम। हो, यो टोपीसँग
उहाँले चाहिँ मलाई दिँदै हुनुहुन्छ, यसलाई उचित वासस्थानतर्फ लगेर चाहिँ छोडिदिनु भनेर दाइले छोड्नु भएको छ। म धन्यवाद दिन चाहन्छु दाइ।
यो थाहा छैन। ल, राजेश गरिबजीलाई चाहिँ अब यो सर्प स्नेक सम्बन्धीको चाहिँ उहाँ चाहिँ अलिक विज्ञ भएर मलाई चाहिँ खासै त्यति अनुभव छैन। मैले चाहिँ सर्पहरूलाई चाहिँ खास मार्न हुन्न भनेर मार्नै आँटेको सर्पलाई चाहिँ रेस्क्यु गर्दाखेरि बुझ्दै आउँदाखेरि लक्ष्मी नाग भन्ने बुझियो। हाम्रो बसामाडी वार्ड नम्बर 3 हेटौँडा उपमहानगरपालिका 3बाट हो। अनि उहाँलाई मैले सायद बिहानै फोन गरेको थिएँ, उहाँको चाहिँ कार्यव्यस्तताले गर्दा भ्याउनु भएन। अनि मैले नै रेस्क्यु गरेर यहाँ चाहिँ मैले चाहिँ हाम्रो यो शहीद स्मारकमा कहीँ यसको कुनै ठाउँ यसको चाहिँ कुनै हिसाबले दर्शकहरूलाई देखाउन मिल्छ कि भनेर मैले यहाँ ल्याएको थिएँ। अब राजेश गरिबजी आउनुभयो, उहाँले अब उहाँको वासस्थान खासै मलाई त थाहा छैन। जे होस् मैले उहाँ मर्नुबाट नाग लक्ष्मी नाग राजालाई चाहिँ मैले बचाएर राजेश गरिबजीलाई चाहिँ हस्तान्तरण गर्दैछु। ल त्यो ल, मेरो नाम लालबहादुर बोल है, लालबहादुर बोल, खाडी नम्बर वार्ड नम्बर 3 हेटौँडा उपमहानगरपालिका 3 है, बसामाडी।
धन्यवाद। कुन ठाउँमा दाइ हजुरको नाम पनि भनिदिनु न। हजुर, बसामाडी।
ल ल ल ल, अब छोडिदिन्छु, हजुरले चाहिँ एकचोटि समाएर देखाइदिनु है त, मैले पनि सिक्नु पऱ्यो नि त कुरा त्यस्तो हो।
ल यति बेला ब्यान्डेड गरेर हामी दाइले यहाँ ल ल हुन्छ, ल एकछिन, ल बिस्तारै, ल
ल म छोड्छु, ल ल ल,
दाइले नछोड्नु।
ल एकछिन एकछिन,
न त्यो तपाईँ चाहिँ उ नगर्नु न बुढा, तपाईँ छोड्नु त।
होइन जान्छ जान्छ, डराउनु पर्दैन,
ए त्यो तपाईँ आउनु न क्या त?
तान्नु ल, ल आऊ यता, ल
छोड्नु न के त्यहाँ?
ल हो, उहाँले त समाउँछ अनि ल कहाँ डराउनु जाने, डराउने नै होइन। ल ल ब्यान्डेज है यो, ल ल ल ल, यो ब्यान्डेज गरेर ल ल ल लक्ष्मी नाग राजा, ल
यो ब्यान्डेड करेट हो होइन, यसको भेनम चाहिँ न्युरोटक्सिक भेनम हुन्छ, एकदमै सिधा सर्प हो होइन। यस्तो सर्प कतै देख्नुभयो भने यो ब्यान्डेड करेट हो, यसले टोक्न खोज्दैन, यसलाई टेकियो दुःख दियो भने हामीले अनि बल्ल टोक्न खोज्ने हो र यसले टोक्यो भने तत्काल अस्पताल चाहिँ जानुपर्छ।
एकदम यसलाई कसैले पनि नमार्न ल है।
न्युरोटक्सिक भेनम ब्रेनमा असर गर्ने यसको विष हुन्छ है।
गर राम्रो
खतरनाक सर्प हो, तर यसले एकदम सिधा सर्प पनि हो है। यो तपाईँहरू घरतिर आयो भने खतरनाक पनि हो, सिधा पनि हो, एकदम सोझो, यसले हतपट्टि मानिसलाई टोक्दैन। ल हेर्नुहोस् होइन, यसले सिधै टोक्दैन। यसको पुच्छर ठुटे हुन्छ, कालो र यो यस्तो भयो भने यो फेरि दिनमा निष्क्रिय हुन्छ, रातमा एकदम सक्रिय हुन्छ।
ल गर न बुढी, यो म बच्चाहरूलाई पठाउनु म छोडिदिनु ल।
रातिमा भयो भने समाउन एकदम गाह्रो हुन्छ।
ल खतम, राधे डर लागिहाल्छ।
यो लक्ष्मी नागराजा है, लक्ष्मी नागराजा, यो
लक्ष्मी नाग।
लक्ष्मी नाग।
अनि दाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने सर्प हामीले मार्नु हुँदैन है।
ल मैले कहिले मार्दैन, मैले भेटेसम्म सर्प रेस्क्यु नै गर्ने हो।
सबैले सर्प कसैले पनि नम्बर मेरो नोट गरेर राख्नु, 9855031145, 9866122471मा कसैको घरमा सर्प देख्यो भने हामीलाई बोलाउन सक्नुहुन्छ।
ल है, ल है।
अवश्य।
सर्प समातेर हामी रेस्क्यु गरिदिन्छौँ र उचित स्थानमा लगेर छोडिदिन्छौँ।
मैले यहाँ छोड्ने भनेर ल्यायो कि यहाँ यिनीहरू पाल्दैन।
अलिकति टाढो बस्नु है, अनि उचित स्थानमा छोडिदिन्छौँ र सर्प समातेर समात्दा आएको पैसा हामी लिँदैन।
ए यसलाई समाउने दर्शकहरूलाई देखाउने
स्मारकलाई राख्थ्यो होला नि, अजिङ्गर भागेको अरे।
यहाँ चाहिँ राख्छ राख्दैन होला है?
राख्दैन।
राख्नु, सोध्नु न, कुरा गर्नु एकछिन।
होइन, उहाँहरू आउनुभएपछि उहाँहरूलाई कहाँ राख्ने?
उहाँहरूले अब राख्नुहुन्छ।
यहाँ
फेरि भाग्छ अनि गयो
ल
चाहिँ राख्नलाई एकदम राम्रो ठाउँ चाहिन्छ।
भन्छ।
राग मारिदियो।
नाग लक्ष्मी सर्प रेस्क्यु गर्न मार्नुहुन्न भन्ने मेरो इच्छा चाहिँ त्यो हो।
अलि राम्रोसँग राख्नु है दाइ।
हाम्रो यो लक्ष्मी नागराजा भएको कारणले गर्दा गरिबजीलाई चाहिँ अब हामीले चाहिँ यहाँबाट चाहिँ समाएर वार्ड नम्बर 3 बसामाडीबाट समाएर उहाँलाई ल्याएको छु।
अहिले सबै उहाँहरू पनि सबै आफ्नो।
हाम्रो टोली यही हो। हामी चाहिँ कस्तो मान्छे आयो भने सर्प हो भने चिज मार्नुहुन्न, यसले नै हाम्रो चाहिँ यसको रक्षा गर्यो भने यसले हाम्रो रक्षा गर्छ भन्ने चाहिँ मलाई त्यति साधारण ज्ञान भएको कारणले खासै म फेरि सर्प रेस्क्यु चाहिँ होइन, तर पनि मलाई चाहिँ यो सर्प मार्नदेखि चाहिँ मलाई कस्तो कस्तो लाग्छ क्या। तर एउटा ऊ हो।
सबैजनाको नाम
ल नाम भन्नु न, यो लालबहादुर बल
नाम भनेर
मेरो उहाँ हो नि, उहाँ हुन्छ नि त, हामी त के
बोलिन हुन्छ, हजुर नाम भन्नु न।
तिम्रो भन्नु
बल देवी कुमारी
देवी लामा मेरो नाम चाहिँ, मेरो नाम चाहिँ शान्ति लामा।
शान्ति लामा देवी देवी दुईटा छ यहाँ।
ए देवी लामा च्याङतान।
ल हस्
हजुर ल सबै हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम धन्यवाद, हजुरलाई पनि धन्यवाद।
एकदम सर्प
अलिक ढिलो भयो, नभए घरमै समाउनु हुन्थ्यो तपाईँले। ल
एकदम धेरै आभारी छौँ है हजुरहरूप्रति।
यो चाहिँ मार्न लागेकोलाई मैले रेस्क्यु दिएर चाहिँ अनि उहाँलाई बुझायो कि हामीलाई यो छोड्ने ठाउँ थाहा भएन।
लक्ष्मी नाग होइन, लक्ष्मी भने माता, माताले सधैँभरि हजुरको कल्याण गर्नुहुनेछ टिमकै।
आफ्नो नम्बर कसरी फेरि पार्नु हजुरले?
ल।
भिडियोबाट। ल धन्यवाद, भिडियो हेर्नुहुन्छ है, धन्यवाद।
उहाँलाई बोलाउँ भने त अलिक टाढै भयो चितवन, अनि हाम्रो हेटौँडामा को रहेछ भन्दा हजुर रहेछ कि, नाम त थिएन, नम्बर अनि त्यसपछि अनि तपाईँलाई बोलाइन्छ भन्नुभयो।
ए त्यसको जोडी
अनि हाम्रो
अनि त्यसपछि
भइगयो।
भिडियो अब रातो समाचार छ हाम्रो, विशेष गरी म पत्रकार पनि हो कि, म
दाइले बिना सेफ्टीमै समातेर ल्याउनु मलाई चाहिँ डर लाग्यो,
ए
ए
यो त डेन्जर सर्प रहेछ
पत्रकार हो?
सर्पसम्म भनेर पत्रकार हो।
कि।
अनि सेवाको म लाग्दा लाग्दै अब यो चाहिँ अब गरिरहेको छु मैले
ए ठिक छ।
यो बसामाडी 3
तर यो सर्प भन्ने चिज चाहिँ कसैले नमारोस् के, यसरी नै
रातो समाचार भन्नेलाई।
हजुरलाई जस्तै चाहिँ एउटा जीवप्रति चाहिँ प्रेम छ, हामीले पनि प्रेम र स्नेहको कारणले गर्दा नै यो ठाउँमा लागेको।
एकदम धेरै प्रेम छ मलाई। मसँग तपाईँको कछुवा छ, बङ्गरा छ, चरा चुरुङ्गीदेखि लिएर हरेक जनावर चाहिँ म खासै मार्न मन लाग्दैन मलाई।
हजुर, आफ्नो परिवारमा पनि राम्रो हुन्छ के, फ्यामिलीमा पनि राम्रो हुन्छ। यस्तो यिनीहरूको चाहिँ हामीले रक्षा गर्यो भने होइन, हामी मान्छे भने त आफैमा पनि मान्छे बोल्न सक्छौँ नि, उनीहरूले म
बोल्दैन है
अलिक टाढा जानु है,
असुरक्षित छु भन्न सक्दैनन् नि त।
सर्प परे जुङ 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 गरेर
हो त्यो पल पारेकै मिल्छ होला सर, हेर्नुहोस् त तपाईँलाई।
होइन यहाँ पारिरहेको छु मैले।
ए तपाईँ पनि रेस्क्यु गर्नुहुन्छ यो बट्टा?
त्यसको टाउको दाइले मलाई कति भन्यो, मैले दाइलाई अनि
हो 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 सर, हस्।
कस्तो डर लाग्यो त्यहाँबाट ढोकै नगर्ने।
मैले चाहिँ यता पल गरेँ कि
यो लाटो सिधा सर्प हो, तर यसले टोक्दैन, टोकेपछि अलिकति गाह्रो हुन्छ, यसको कडा विष हुन्छ, न्युरोटक्सिक भेनम हुन्छ कि यसको विष।
बसमारी 3
लाटो भने मतलब चाहिँ नजिस्क्याएसम्म चाहिँ केही नगर्ने।
किनभने उपचार गर्नलाई अलि हामी भ्याउँदैनौँ के, धेरै छिटो उपचार गर्नुपर्छ कि।
तुरुन्तै डेड हुन्छ कि।
सबैभन्दा पहिलो पटक त सर्पले टोक्नु बित्तिकै डराउनु हुँदैन।
तराईतिर पाउँछ है बरु।
रहेछ भने चेक गर्नु।
नम्बर 2मा खुम्च्याउनु हुँदैन शरीरलाई काहीँ पनि, यस टर्निङ पोइन्ट बनाउनु हुँदैन कि, एकदम सिधा भएर जानु पऱ्यो।
अँ
अनि त्यस नम्बर पानी खाने, झोली चिज खान भएन।
सर्कल टोक्यो।
अनि चौथो चिजमा अब साबुन पानीले हात धो, कसैले चिरेर रगत फाल के भन्छ, त्यो छुनै भएन। टोकेको ठाउँमा, सर्पले टोकेको ठाउँमा छुनु हुँदैन।
ए
भेनम भनिन्छ कि यसलाई विष, हामीले त विष भन्ने बानी छ होइन, भेनम भनिन्छ कि यसले इन्जेक्ट गर्छ नि त, नसाबाट पठाउँछ नि त,
अँ
यसलाई पनि
भेनलाई बाट जाने भएर भेनम।
अँ
डक्टरले सुई लाउँदाखेरि कपास हालेर यसो गर्छ, थाहा छ हजुरहरूलाई होइन, त्यो किन गरेको होला?
अँ अँ भेल फुलाएको।
भनेर त्यो छिटो जाओस् भनेर
छिटो जाओस् भनेर हो। सर्पले टोकेपछि हामीले साबुन पानीले धुने मिच्ने गऱ्यौँ भने झन् छिटो जान्छ,
झन् छिटो जान्छ, छिटो पास।
त्यो छुने नै होइन। अब अनेक साबुन पानी धोएपछि हुन्छ, चिरेर रगत फालेपछि हुन्छ, टकटकाउनु पर्छ भने झड्काल्न पनि हुँदैन हातलाई टोकेपछि, त्यो चल्छ क्या छिटो।
ए
जति छिटो चल्यो झन् ब्रेनमा
अनि डराउनु हुँदैन है, नडराएको मुटुको, किनभने विष नलाग्ने होइन, ढिला विष लाग्छ कि हामी आत्तेनौँ भने, तर आत्यौँ भने झड्कन चल्यो भने छिटो जान्छ क्या विष,
अनि सर्पले टोक्यो भन्दा ए झन्
ए
औषधि गर्न भ्याइँदैन कि, कारण त्यो हो।
त्यही भएर आत्तिनु भएन।
अनि यो सर्प चाहिँ अरू सर्पहरू खान्छ,
अलग हो, कलर पनि फरक
एकदम राम्रो सर्प हो यो चाहिँ,
अनि यति सानोले अरू सर्प कसरी हान्छ त?
छ।
आफ्नो साइज खाइहाल्छ नि, आफू झन् झन् आफूभन्दा अलिकति छोटोसम्म खाइन्छ यसले।
होइन, यो सर्प त तराईमा मात्रै पाउँछ भने यहीँ पाउनु थालेछ।
यहाँ त मैले आज यो भेटेँ 14 थरी भयो आजसम्म
तपाईँलाई
ए यो पनि थरीमै भयो तपाईँको?
थरीमा भयो।
ल गुड हो यो पनि राम्रो। ल अरू विजय
है
किङ कोब्रा चाहिँ भेटिसकेँ मैले।
हो।
हाम्रोतिर पनि छ होला।
ल ल तपाईँ अब म फेरि तपाईँलाई फोन गरेर बुझाइहाल्छु।
यो त एउटा त यसको जोडी मार्यो, यसमा अर्को पनि।
दाइले त कतिवटा समाइसक्नु भयो कि यत्रो सेतो कति भिडियो छ मसँग।
तर अब त्यसो समाउने भयो दाइ, तपाईँले एउटा केही गर्नु पर्दैन, वेल्डिङ दोकान जानु, एउटा सानो रडलाई खुम्च्याएर अनि अब लामो रडलाई बनाइराख्नु कि यस्तो। मैले पनि यो अब उपमहानगरले दिन्छु भनेको सामान होइन, मैले पनि बनाएकै हो कि यो यस्तोमा यसरी कस्ने बनाएको कि मैले।
ए
त्यस्तो बनाउनु भयो भने धेरै सहिलो हुन्छ, तपाईँ समाइरहने मान्छेलाई सहिलो हुन्छ,
है
खालि हातले समाउनुहुन्छ है कतिवटा, त्यसो कहिले
हुँदैन है त्यसरी डाइरेक्ट समाउँदाखेरि,
हुन्न हातले
डाइरेक्ट।
किनभने त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ एकदम तपाईँले समाउने मान्छेलाई त मैले भन्नै पर्दैन होइन, ट्याक्कै ब्यालेन्स गर्नुभयो भने
समाउनु। ल हस्, धन्यवाद हजुरहरू टिमलाई न।
ल बहिनी हस् त।
हस्।
अब हजुरले अब आज त्यो हस् त्यो यस्तो बनाउनु
यसलाई चाहिँ राम्रोसँग लानु ल।
हस्।
किनभने हजुर समाइरहनु हुन्छ,
यो नबनाइकन किन्न कहाँ पाउँछ
किन चाहिँ अर्डरै गर्नुपर्छ सर्प पाउन चितवनै हो।
हो? ए त्यही भएर
बेन्डेड करेट जो मार्नबाट बचा रेस्क्यु गरेर हाम्रो सरहरूले टोलीले नै ल्याउनु भएको थियो र हामीलाई चाहिँ
अगाडि बाटो किन्नु। ल म
ल धन्यवाद हजुरलाई लास्टमा सबैलाई।
एजेन्सीलाई एकदम हस्तान्तरण गर्ने। हामी चाहिँ हाम्रो मौन स्थिति चाहिँ सर्प मार्नुहुन्न भन्ने नै हो है।
हस्
सबैले कसैले नमार्नुहोस्, उहाँहरू रेस्क्यु टोलीलाई बोलाएर हस्तान्तरण गरिदिँदा राम्रो।
हस्
हस् त, thank you Raju sir है त।
सबैलाई धन्यवाद।
हजुर हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके बाई।
राम्रोसँग लानुहोस् मेरो लक्ष्मी नागराजालाई।
तपाईँलाई लक्ष्मीलाई दिएको छु मैले, लक्ष्मी आदि आदि गर्नुहोस् है।
हस् हस्।